यहाँ उपस्थित जनप्रतिनिधि साथीहरू, यहाँ राष्ट्रिय आज कस्तो सौभाग्य, यहाँ राष्ट्रिय स्तरका आधारित छ यस्तो किसिमको सन्देशमूलक कार्यक्रम। राष्ट्रिय स्तरकै कलाकारहरू आज हाम्रो यो पोखराको पनि लेक साइड बैदाममा प्रतिबद्ध आयोजकप्रति र सहजीकरण जुन नेपाल रेडक्रस शाखा बैदाम उपशाखाले गरेको छ, यस कामना व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ कि यो वातावरण बिग्रियो भने के असर पुर्याउँछ र हाम्रो स्वास्थ्यमा कति हानि। हाम्रै कारणले उत्पत्ति हुने फोहोरले हामीलाई नै डस्छ र नाच्छ भन्ने हाम्रा आँखा छलेर यहाँ जुन हाम्रै अब वरिपरिका छरछिमेक होटल भनौँ अथवा घरहरूबाट जुन अलिकति वातावरणमा फोहोर असर पुग्ने किसिमले जुन फोहोर मैला बगाउने बेलामा मात्रै त्यो फोहोर फालेर कति दिन टिक्ने हो। हाम्रा नजरमा उहाँहरू धेरै दिन अब पर्न बाँकी रहनुहुन्न। म यहाँहरूलाई सचेत गराउन चाहन्छु, फेरि भोलि यो
अध्यक्ष पुरुषोत्तम न्यौपानेज्यूलाई हामी यो मायाको चिनो दिनेछौँ। तालीले आदरणीय पुरुषोत्तम न्यौपाने दाइलाई हार्दिक बधाई गरौँ र माननीय मन्त्रीज्यूलाई हार्दिक लगायतका थुप्रै कलाकार साथीहरू हामीसँग हुनुहुन्छ, उहाँहरूका गीतहरू ज्यूलाई पनि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।